यो दृश्य काठमाडौँको थापाथली स्थित भीएस निकेतनको हो। यहाँ आम निर्वाचनको मतदान जस्तै दृश्य देखिएको छ, तर यो कुनै निर्वाचनको मतदान केन्द्र भने होइन। छात्रा र छात्रका लागि छुट्टा छुट्टै लाइन, निर्वाचन अधिकृतको कार्यालय, मतदाताको नामावली, रुजु गर्ने निर्वाचन अधिकारीहरू, मतपेटिका गोप्य मतदान गर्ने स्थान लगायतको संरचना र तयारी राष्ट्रिय निर्वाचनकै जस्तै थिए। तर यो कुनै निर्वाचन नभएर विद्यार्थीलाई निर्वाचन प्रणालीका बारेमा जानकारी दिने उद्देश्यसहित कक्षा संयोजक र सहसंयोजक छान्ने निर्वाचन हो।
त्यसमा विद्यालयको हेड बोय र हेड गर्ल चाहिँ निर्वाचन अधिकृत हुने गरी कार्यतालिका हामीले गऱ्यौँ। जस्तो गत वर्ष हामीले निर्वाचन यसरी नै गराएका थियौँ, त्यसले चाहिँ अलिकति केही हदसम्म बच्चालाई एउटा नलेज चाहिँ दिएको छ।
निर्वाचन प्रणालीका बारेमा विद्यार्थीलाई जानकारी गराउनका लागि कक्षा तथा विषयगत संयोजक, सहसंयोजक चयनका लागि विद्यालय परिसरमा नै राष्ट्रिय निर्वाचन जस्तै निर्वाचन गरिएको थियो। निर्वाचन अधिकृत पनि विद्यार्थी, मतदाता पनि विद्यार्थी अनि निर्वाचनको पर्यवेक्षण गरी प्रतिवेदन तयार पार्ने पनि विद्यार्थी। विभिन्न समूहमा विभाजित भएर विद्यार्थीले निर्वाचनका लागि गर्नुपर्ने सबै भूमिका निर्वाह गरिरहेका थिए। सहभागी विद्यार्थीहरूले नेपालले अवलम्बन गरेको निर्वाचन प्रणालीका बारेमा आफूहरूले जानकारी पाएको बताए।
When we reach 18 and we get our citizenship card, we will already become familiar with the laws, we become familiar with the rules, and we also know the process of voting also. I think this is going to be very beneficial in the upcoming days.
मलाई पनि अगाडि गएर यसो मन्त्री बन्ने चाहना छ र म त्यो मन्त्री बन्ने चाहनालाई चाहिँ मेरो स्कुलदेखि नै अलि अगाडि बढाउन चाहन्छु, किनभने म मेरो जुन यो मासमा बोल्ने त्यो हुन्छ, मासमा बोल्ने आफ्नो क्रिएटिभनेस छ, त्यो सबैको अगाडि देखाउन चाहन्छु।
निर्वाचनमा कक्षा 5 देखि 9 सम्मका 50 विद्यार्थीले विभिन्न पदमा उम्मेदवारी दिएका थिए। छात्रा र छात्रतर्फबाट स्कुलका संयोजक एक एकजना, चारवटा क्लबका संयोजक र सहसंयोजक तथा कक्षागत संयोजक, सहसंयोजक लगायतका अतिरिक्त क्रियाकलापका विभिन्न 50 पदमा छात्रा छात्र निर्वाचित भएका छन्। विद्यार्थीलाई प्रजातान्त्रिक अभ्यास र निर्वाचन प्रणालीका बारेमा प्रयोगात्मक शिक्षा दिने भएकाले निर्वाचन गरिएको स्कुलले जनाएको छ।
हामीले एसेम्ब्लीमा दियौँ उनीहरूलाई time, head girl, head boy, assistant head girl, head बोयलाई उनीहरूले उहाँ चाहिँ किन तिमीहरूलाई भोट दिने भन्ने कुरा राख्नु पर्यो, आफ्नो भोट कसरी माग्ने, कसरी चाहिँ अस्योर गराउने आफ्नो भोटर्सलाई, त्यो पनि एउटा प्र्याक्टिस गरे तिनीहरूले।
निर्वाचन प्रक्रियाबाट कुनै पनि पदमा चयन हुँदा विद्यार्थीले निर्वाचन शिक्षाको व्यावहारिक ज्ञान पाउनुका साथै स्वच्छ प्रतिस्पर्धा प्रणालीको पनि अभ्यास हुने स्कुलको विश्वास छ। त्यति मात्र नभएर उम्मेदवारी दर्ता, प्रचार प्रसार र मतदानमा सहभागी हुँदा विद्यार्थी समेत दङ्ग भएका थिए।